कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते। जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हर्षरते। त्रिभुवनपोषिणि शङ्करतोषिणि किल्बिषमोषिणि घोषरते। तनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि।
ज्वजलपा, गुड मर्निङ, शुभ दिन सबैलाई। आज हाम्रो कालिन्चोक माई मन्दिरको यात्रा, आज हाम्रो दोस्रो दिन। हामी तयारी गरेर बाहिर निस्किसकेका छौँ। यहाँ चरीकोट बजारबाट कालिन्चोक मन्दिर जाने बाटो पनि दुईटा रहेछ। एउटा चाहिँ दोलखा भीमसेन मन्दिर जाने बाटो भएर पनि माथि जानुहुने रहेछ। एउटा चाहिँ चरीकोट बजारबाट 2 किलोमिटर जति काठमाडौँतिर फर्किसकेपछि दायाँपट्टिबाट माथि चढ्ने बाटो रहेछ। हामी चाहिँ आज त्यही बाटो भएर माथि जाँदैछौँ। यहाँ हाइवेबाट माथि मन्दिरसम्म चाहिँ 15 किलोमिटरको ठाडै उकालो चढ्नुपर्ने रहेछ। बाटो चाहिँ निकै रमाइलो, घुमाउरो नागबेली पाराले माथि बिस्तारै चढ्दै जानुपर्ने रहेछ। बाटो पनि निकै रमाइलो। हामी चाहिँ माथि जाँदैछौँ यही बाटो भएर। यहाँसम्म चाहिँ बाटो राम्रो रहेछ, कालो पत्र गरेकै बाटो रहेछ, पिच रहेछ। र यहाँदेखि चाहिँ कुरी गाउँ पुग्नलाई चाहिँ 13 किलोमिटर चढ्नुपर्ने रहेछ अझै। ल, हाम्रो दोस्रो बस पनि पछाडि आउँदैछ। हाम्रो बस नम्बर चाहिँ 1, पछाडिको चाहिँ बस नम्बर 2। पछि पछि हामी सँगसँगै नै माथि जाँदैछौँ। ल, यहाँनिर चाहिँ बाटो बनाउँदै गरेको रहेछ। अब यो कति वर्षपछि पुरा हुने हो र सबै पिच भइसकेपछि चाहिँ माथि जान चाहिँ अलिकता सजिलो हुन्छ। बाटो चाहिँ अलि एकदमै घुमाउरो घुमाउरो बाटो भएको भएर नागबेली लिँदै माथि जानुपर्ने रहेछ। निकै रमाइलो। हामी चाहिँ अहिले माथि आउँदै गर्दा कुरी गाउँ पुग्नुभन्दा अन्दाजी 3-4 किलोमिटर अगाडिको बाटो चाहिँ एकदम अफ रोड रहेछ, कच्ची। हिजो हामीले सूचना पाएको अनुसार त यो ठाउँबाट पनि माथि जान सकिँदैन भन्ने कुरा आएको थियो, हिउँले गर्दा बाटो पुरै ढाकेको भएर। अझै हामी यहाँबाट चाहिँ माथि जाँदैछौँ। हामी यहाँसम्म आइपुग्दा चाहिँ अन्य बसहरू पनि यहाँ रोकिराखेको रहेछ। हामीले सूचना पाएको अनुसार चाहिँ योभन्दा तल चाहिँ बाटो चिप्लो भएको भएर बस अगाडि जान नसकिने कुरा आएको छ। हामी चाहिँ यहीँ ओर्लिएर अब यहाँदेखि चाहिँ 1.5 किलोमिटर जति अझ तल छ होला त्यो केबुल कारको बेस स्टेसन कुरी गाउँ। हामी चाहिँ त्यहाँसम्म चाहिँ हिँडेर जाने कुरा भएको छ।
गाडी वनी मखुत थन, न्यासि वने वा। मखु, सिधल मखु, अन लँ चिप्लो एकदम।
ल आइसक्रिम खानु। कालिन्चोक कस्तो भइरहेछ मामा? रमाइलो, धेरै रमाइलो। हेलो। ल हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो कालिन्चोकसम्म। हिजो दोलखा भीमसेन, आज कालिन्चोक। बाटो पनि रमाइलो, बवाल बाटो छ, एक्सट्रिम एडभेन्चर।
रुपो
ल ल ल ल, मलाई नहान्नु, चिसो छ। ल बाबु दिदी कस्तो भइरहेछ कालिन्चोक? रमाइलो? ए ल
चिसो चिसो त्यतिकै।
ल, कस्तो भइरहेछ त कालिन्चोक? रमाइलो? ए है। ल कस्तो अनुभव भइरहेछ त कालिन्चोक आएर? मेरो कान्छी दिदी, मेरो प्राणभन्दा प्यारो छोरी, ल कस्तो भइरहेछ छोरी? एउटा जाडो हो, त्यो ज्याकेट लिऊ भन्दाखेरि चाहिँदैन चाहिँदैन भन्ने, त्यही अर्को ज्याकेट पनि राखेको छ होइन त्यसमा?
हामीलाई पनि लानुहुन्छ तलसम्म?
हामी कुरे गाउँसम्म हिँडेर जाने भनेर हिँड्दै जाँदै गर्दाखेरि बाटोमा फेरि तलपट्टि एकदमै हिलै हिलो छ, त्यहाँ हिँडेर जानु पनि मुस्किल छ भनेको भएर यहाँ दिदीहरू आमाहरूलाई पनि हिँड्न गाह्रो भएको भएर हामी यहीँकै लोकल गाडी चढेर तलसम्म जाने निर्णय गरेका छौँ। हामी त्यही गाडी चढेर तलसम्म जाँदैछौँ र यहाँदेखि चाहिँ यो कुरे गाउँको भ्यूहरू देखिन्छ। यो हामीले चाहिँ यो गाडी माथिबाट यो सुट गरेका छौँ, हेरिदिनु होला। यो गाउँ चाहिँ एकदम रमाइलो, हेर्दै स्विजरल्यान्ड जस्तो, विदेश जस्तो एकदम लोभलाग्दो छ, सुन्दर दृश्य। हामी यो हेर्दै तल cable car base station parking स्थलतिर हामी जाँदैछौँ। बिस्मा अनि टिकट काउन्टर यसको होले ज्येष्ठ नागरिक चाहियो रे। तपाईँहरू पनि हो भने त्यहाँ काउन्टरमा एकछिन जानु न। भुवा मुवासा मुनु सोइला। माथि केबुल कार चढ्नलाई लाइन बस्दै कालिन्चोक दर्शन, हामी लाइन बस्दै। हामी चाहिँ अब केबुल कार चढ्नलाई लाइनमा बस्दै केबुल कार आउँदैछ। हामी तिनजना मात्रै पहिला, बाँकीहरू पछाडि आउँदैछ। तल देखिएको त्यो भर्याङ जस्तो खुड्किलो बाटोहरू बनाइराखेको चाहिँ त्यो हिँडेर जानको लागि बनाइराखेको। अब केबुल कार नचढ्ने हिँडेर जाने हो भने पनि बाटो चाहिँ राम्ररी नै बनाइराखेको रहेछ, माथिसम्मै पुगिने रहेछ। करिब 1 घन्टा जति हाइकिङको रुट पनि रहेछ तलबाट हिँडेर जाने हो भने चाहिँ। पुग्यो कि अर्को स्टेसन छ अझै? ए।
कान कस्तो टिन्न भयो।
होइन, आर्मी ट्रेनिङ लिनुपर्छ यस्तोमा झर्नलाई त टुरिस्ट। अझ घुबा न्यासन माने ए 15 मिनट ल अझै हिँड्नु पर्ने र माथिसम्म केबल कार किन नबनायो? कालिन्चोक तलको भ्यू ल यो पुरी गाउँ। ल हामी माथि आइपुग्यौँ। यहाँ हल्का फुल्का त स्नोफल पनि भइरहेछ, तर धेरै त देखिँदैन, तर सानो अलिअलि स्नोफल भइरहेछ। थाकुला थाकु जुला थाकु ज्यावला यो हठापठा चाया मटे सेसे वाला सास ला थाकु थे जुला।
विष्णुविलासिनि
तपाईँहरू त गएर पनि फर्किसक्नुभयो, हामी त भर्खर चढ्दै। गन पानी होला थाक्यो थाक्यो।
जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि हासरते शिखरि शिरोमणि तुङ्ग हिमालय शृङ्ग
चढ्दै माथि आइपुग्यौँ। ए कालिन्चोक माई होइन,
मधुमधुरे मधुकैटभगञ्जिनि कैटभभञ्जिनि रासरते। जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
कालिन्चोक मन्दिर आइपुग्यौँ हामी। अहिले बिहानको ठिक कति बज्यो? 9:15। ल ठिक बिहानको 9:15 बजेर हामी कालिन्चोक मन्दिर आइपुग्यौँ। बाटोमा अलि हिउँ परेर बाटो चिप्लो भएर गाडीहरू तलै रोक्नु परेको भएर अलि हिँडेर आउनु पर्यो, टाइम लाग्यो। हामी माथि चढ्दै
दुर्धर निर्जर शक्तिभृते चतुर विचार धुरीण महाशिवदूतकृत प्रमथाधिपते।
हामी कालिन्चोक मन्दिर आइपुग्यौँ।
शरणागत
ल घुमेर तल गइहाल्ने, यहाँ धेरै टाइम वेस्ट नगर्ने।
वैरिवधूवरवीरवराभयदायकरे त्रिभुवन मस्तक शूल विरोधि शिरोधि कृतामल शूलकरे।
ल जाउँ।
दुमितामर दुन्दुभिनाद महोमुखरीकृत दिन्दुकरे। जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते।
ऊ त्यहाँ जानुभएछ माई।
शोणित बीज समुद्भव शोणित बीजलते। शिव शिव शुम्भ निशुम्भ महा।
थाको जुला दर्पण उक्लो उक्लो का जिल्ला डन मफे एकछिन फेटी चाहिँ मै जोगा जिल्ला। हामी आइपुग्यौँ ल कालिन्चोक मन्दिर दर्शन गर्नलाई हामी लाइन बस्दै। ल मलाई त अलि अघिदेखि अलि झुमझुम झुमझुम चाहिँ धेरै भयो, धेरै घुमायो मलाई चाहिँ, अरू कसैलाई केही भएन। हामी चाहिँ मन्दिर दर्शन गर्न सक्यो कालिन्चोकमा है। अब हामी फर्कँदै भित्र चाहिँ भिडियो र फोटो खिच्न मनाइ रहेछ। बिस्तारै ल जाउँ जाउँ जाउँ। ल ल्याउनु दिने फोन त जे बनायो।
चारजना छु।
थाक्यो, आराम गर्दै। ए ल ग्रेट। ल माथि चढ्दै हामी चाहिँ फर्किसक्यौँ। ल दर्शन गरेर आउनुहोस्। हामी हिँडेरै गएको, यहाँदेखि त हिँड्नै पर्छ, केबल कार छैन त्यहाँसम्म त, ट्याटी गरेरै जानुपर्छ। हजुर के गर्ने अब, केबल कार छैन त्यहाँसम्म।
होइन, केबल कार नगइकन हिँडेर आएको।
ए केबल कारै मसी न्यास्यो ला। ए कहाँ आउँछ मखो केबल कारै उयो। कालिन्चोक माई दर्शन गरेर फर्कँदै अब केबल कार बेस स्टेसन आइपुग्यौँ। अब चढेर तल फर्कने। ल हामी यहाँ वेट गर्दै। चारजना त बस्छ नि त, 10 जना अट्छ र। त्यही त 8 जना, दुईजना पठाएको छ त फेरि। ल।
हाम्रो
थन पियाउनेको एकछिन हामी यहाँ बसेर काम छैन अब। हामी चाहिँ अहिले तल आइपुग्यौँ मन्दिरमा दर्शन गरेर। अब हाम्रो बस रोकेको भन्दा अलि साइडमा एउटा हिल रहेछ कि, पहाड जस्तो एउटा, अनि त्यही माथि चाहिँ अलि थुप्रै हिउँ भएको भएर हामी अहिले माथि जाउँ भनेर हामी माथि चढ्दैछौँ। त्यहाँ माथि अलि तलभन्दा अलि धेरै नै हिउँ र सेतो देखिएको भएर हामी चाहिँ त्यो डाँडा चढ्दैछौँ। र जाउँ जाउँ, साइड साइडबाट जाउँ, उताबाट जाउँ, उताबाट। खाली खाली भागमा कुल्चिएर जाऊ, साइड साइडमा, त्यो हिउँमा कुल्चिने होइन। हिउँले ढाकेको पहाड चढ्दै, अघि त स्नोफल पनि अलिअलि भएको थियो, अहिले यहाँ स्नोफल पनि भएन, नत्र स्नोफल हेर्न पाउँछ कि भनेर आश गरेको थिएँ, तर स्नोफल चाहिँ हेर्न पाएन। ए ल, व्हाइट स्नो। ल हामी आइपुग्यौँ। ल ए ल टपमा हामी अलि माथि टपसम्म आएको। ल पुरा ल उता कुरी भिलेज। हामी चाहिँ अलि माथि टपमै अलि एउटा त्यो टुप्पासम्म आएको सानो हिल। ल उता सबै बस रोकिरहेको छ। अघि हामी त्यहाँदेखि हिँडेर जानु परेको, ल त्यहाँ हिउँ पऱ्यो, त्यहाँबाट माथि बस आउन नसकेको। ल दाइ बहिनी हिउँ खेल्दै ल यहाँ। ल ल मलाई नहान है। का का पन्जा फुकाल्नु न लाठी।
होइन, दुख्यो रे।
ए का स्नो स्नो नबनाउने, टाइम पास नगर्ने, खेल्ने जाने, त्यहाँ धेरै वासवासी गर्नु हुँदैन यहाँ। को हामी अझ अलि माथि जाँदै ल हिउँमा खेल्दै हिउँको इन्जोय गर्दै। ल हामी अझ योभन्दा अलिकता माथि, अझ माथि जाँदै, योभन्दा अलि माथि पनि ठाउँ रहेछ, त्यहाँ त्यो मन्दिर जस्तो पनि बनाएर रहेछ त्यहाँ। अब त्यो गजुर, मन्दिरको गजुर जस्तो पनि छ। अझ माथि जाँदै ल हिउँमा खेल्दै रमाउँदै स्नोको इन्जोय गर्दै टपमा आइपुग्यौँ ल। हाम्रो त्यो बस रोकेको भन्दा सँगैको डाँडा चढेर हामी सबैभन्दा माथि आइपुग्यौँ ल। यहाँ चाहिँ धेरै हिउँ रहेछ, निकै रमाइलो, कुल्चिन पनि रमाइलो, हिँड्न पनि रमाइलो, सेतो आँखै खाने हिउँ ल।
हुँदैन होला, फोहोर हुन्छ।
खानु हुँदैन, हिउँ खानु हुँदैन। चिप्लिन्छ एउटा सिठोमा न त।
के हुँदैन,
ल
दुईटै हात कम होला है। होइन, म यता समातेर छु नि।
कहाँ आउँदैन भने स्लाइड हुँदैन, अलिक भिरालो चाहिन्छ।
ल रेडी।
कहाँ अलि तलै गराउँछु ल जाउँ। अलिक त्यसरी हुँदैन, ल जाउँ अब जाउँ। यहाँ कोही नभए ठाउँ धेरै बेर बस्नु हुँदैन फेरि जाउँ। बिस्तारै बिस्तारै हतार नगरिकन ल। उसको नाम लेख्दै हेर ल, पछाडि सबै भिज्ने गरी हिउँमा बसेर ल। पानी पर्ला जस्तो भयो छिटो।
यता हेर्न चाहिँ सजिलो छ
चिप्लिन्छ चिप्लिन्छ। ए बेबी मेरो यहाँ कान चिसो भइसक्यो। बसेर बसेर ढेँटो नडु। स्लाइड खेल्न उ त्यहाँ जाने ल।
एकजना
हामी हिउँमै खेल्न सक्यो, अब फर्कँदै ल। दुईजना भाइ बहिनी खेल्दै ल, चिप्लिन्छ ल।
बचेन कसै गयो
हामी चाहिँ तल अब स्लाइड खेल्ने रे बच्चा बच्चीहरू। ए चिप्ल्यो हिउँमा, दुईजना घुल्ट्यो भने मैले थाहा छैन है।
मामालाई लिएर गुल्टिने हो हामी। मामा मामा बिना जानु
यहाँ स्लाइड खेल्ने ल, म तल गइरहन्छु ल। ल अनि प्यान्ट भिजे पनि औ मैले त थाहा छैन है। अनि
स्लाइड गरेर जाउँ अरे कि।
स्लाइड स्लाइड वेट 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 वेट, हिउँले आउनु म त्यहाँ, हिउँले आउनु म त्यहाँ, निमो छक्कर जुइ थन।
बिस्तारै बिस्तारै बिस्तारै।
ए ल भाउ छोरी हिउँमा रमाइलो, आ त भिज्यो भिज्यो ल। आठा ल
आयो म
पुग्यो।
ल म पनि आयो कि आएन?
ल आयो आयो ल, कान्छी दिदी आऊ भन्दा आउनु पर्दैन जाउँ जाउँ भन्यो ल। हामी कति रमाइलो हिउँमा खेलेर आइसक्यो।
त्यहाँ माथि कस्तो राम्रो थियो।
ल कनु हामी त्यहाँ ल
म चाहिँ स्लाइड भएँ,
ल ल आ पुग्यो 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 बेटा कुनु ल जाउँ ल जाउँ ए ल जाउँ
मजाले भिडियो भयो फोटो।
कुनु हिउँ मर्था मर्था नुले
माथि जान चाहिँ सजिलो,
तल
के नि हुँदैन। अनि त्यो ढाड यस्तो अगाडि गर्नु ब्यालेन्स मिल्छ।
यता छोड्दै मुख्नु ओइ हिउँ दुठा दुठा नरेनु
ढाड यस्तो अगाडि गरेर यसरी ब्यालेन्स,
हिउँ अलिक खाली खाली थाहा ल्याऊ माटो माटोले माटो माटोले ल्याऊ। त्यो त गर्नु ओ झोका त बाबा सबै भिजिसक्यो तल पछाडि।
अगाडिबाट भिज्न बाँकी।
कुन साह्रो ल निमिदसको हिउँ खेलाउन ल्याउँछु भनेर नि यस यहाँसम्म आएर पनि हिउँ यसरी नखेलेर हुन्छ। ल अब हामी खेल्न सकेर फर्कँदै गाडी कुरेर बसेको छ। हामी कहाँ टुप्पामा पुगेर आएको।
बाहिर बस्दा बस्दा त्यो सुकिसक्छ हावाले,
ल हिउँ चाहिँ मजाले खेल्यो। ए सबै भिजिसक्यो मेरो त यहाँ। पर्दैन नमा साइड साइड हेर्नु, साइड साइड हेर्नु, उचा दुठाएको छ नि अब ठिक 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 न्यानो नुहेको पहिला दुठा दुठा नुहे अब।
त्यो टाइम भ्याउँदैन।
ल ल अब हामी बसमा जाँदै। तपाईँ ढिला भएन उता माथि गएर न कति रमाइलो छ। टुप्पामा योभन्दा उता टुप्पामा गएर आउनु, अघि नै आउनु पर्थ्यो नि।
आमा टाइम धेरै लाग्छ नि त्यो टुप्पोमा त। जाउँ।
ल जाउँ, छ बाँकी छ।
त्यसपछि छ।
फर्कन लागेको यहाँ त एकैचोटि मौसम चेन्ज भएर अघि घाम लागिरहेको थियो, ल एकैचोटि अब पानी पर्ला जस्तो भइसक्यो यहाँ। हिउँ चाहिँ एकदम मजा भित्र अझ ढाइपी उयो चुया उनमा हो भने ढाडा टुइको गयो नि मस्त चाहिँ भेट्ला क्या। ल हामी कालिन्चोकमाई दर्शन गरेर अब फर्कन लागेको। ल सबै आउनु भइसक्यो, हामी फर्कन लागेको। ल हेलो, ल जय कालिन्चोक माई कि जय। ल दिदीहरूको पनि आयो। ल
कालिन्चोक माई कि
जय। अहिले ठिक 11:45 बज्यो, हामी कालिन्चोक माई दर्शन गरेर फर्कँदै। ल हाम्रो दुई दिनको धार्मिक भ्रमण पनि सक्यो, अब हामी फर्कँदै। यहाँबाट अलि बाटो तलको बाटो चाहिँ अलि अफ रोड छ, अप्ठ्यारो छ, घट्रौँ घुट्रौँ। बाटो अलि खतरामा नि डेन्जर छ। ल
पहिला छाउने खै मुखला दैखेन चुन्नु बिस्तारै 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 बिस्तारै
अहिले बिचमा कालिन्चोक यात्रा कस्तो भयो त तपाईँको? रमाइलो? कसकै हेप्नु?
यो
ल बाटो चाहिँ निकै घुमाउरो छ, अब फर्कँदा चाहिँ अलिक बिस्तारै नै आउनुपर्छ। एकदम खारो उकालो, एकदम घुमाउरो, घुमी घुमी माथि जानुपर्ने।
अलि जाठ्या घन्टा जाठ्या अनि।
लतुन धुनी रे लतुन छु च्यातुन छु अठेल खने। क्या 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 क्या।
यहाँ ढेकिने 5 वर्ष सिलाइलाई चाहिँ ठ्याक्क फुल पिच ल्याउने होला टोटा। हामी चाहिँ अहिले मुडे बजार आइपुग्यौँ। अहिले ठिक 1:45 बज्यो। हाम्रो यहाँ रानीलाई मोमो खानु पर्यो रे, मोमो आफू नखाने रे त्यस्तो मान्छे छ। ल साउनी मोमो छ, मोमो एक प्लेट गरिदिनु न। के ल अहिले दिउँसोको 2:15 बज्यो। हामी यहाँ मुडेमा खाना खानलाई एकछिन यहाँ रोकेको। यहाँ त एकैचोटि ल भुस्सु ल्याएर पानी परेर ल यहाँ त पानी परेपछि त यस्तो छ, भुस्सु ल्याएर टम्म ढाकेछ ल, केही नदेख्ने गरी। ल मुडे बजार